अब पैसा पनि के छ भनेपछि सबै पैसा गोर्खा मिडिया मात्रै आएको छ कि, त्यो पैसा तपाईँको बाहिर च्यानलाइज भएको छ कि, त्यो पैसा नेपाल बाहिर गएको छ कि, त्यो पैसा कहीँ तपाईँको पार्टी सञ्चालनमा युज भएको छ कि, त्यो पैसाले सम्पत्ति किनेको छ कि, र इभन त्यो पैसा बाहिर लिएर गएर तपाईँको लाउन्ड्रिङ भनेको फेरि एउटा प्रोसेस हो। तर अब त यो लामिने कसरी देखिरहेको छ भने तपाईँको उहाँको त ट्राभल सुरु हुने भयो कि। अब त ट्राभल भनेको अब पोखराबाट उहाँ के भन्छ बुटवलले गरिसकेछ, बुटवलपछि उहाँ चितवनको आइरहेछ, चितवनपछि फेरि पर्साको आइरहेछ, पर्सापछि तपाईँ काठमाडौँ हो।
पर्साको वीरगन्जको हो, वीरगन्जको सानो पाइलाबाट पनि गोर्खा मिडियामा कति 5 करोड पैसा आएको भन्ने कुराहरू आइरहेको छ
त्यो पछि त कस्तो भइदियो भनेपछि त्यो पछि फेरि काठमाडौँ आउनुहुन्छ। यो अनुसन्धान त कस्तो देख्यो भनेपछि काठमाडौँबाट सुरु भएर हो पुरा सेल घुमाए जस्तो हुने भयो क्या अनुसन्धान।
सक्रिय रूपमा।
त्यसले गर्दा के छ भनेपछि यो अहिले पोखराले मात्रै बाटा मात्रै उहाँले छुट पाउनु होला जस्तो मलाई चाहिँ लाग्दैन।
तर पनि राजनीतिक प्रभावमा पऱ्यो कि भन्ने आशंका गरिरहेछन् उनीहरू।
त्यो चाहिँ शङ्का गर्नुहुन्न। र बयानको कुरा तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भनेपछि बयान अचानक गराइन्न कि, बयान गराउनको लागि तपाईँले तयारी गर्नुपर्ने हुन्छ।